अब हामी केमा छौँ भनेर भन्दाखेरि after the completion of the syllabus conceptually now we are under तपाईँ के भन्दाखेरि MCQ discussion, multiple choice question, जहाँ हाम्रो के छैन त भन्दा तपाईँले के दिनु पर्दैन भन्दा लजिक र रिजनिङ दिनु पर्दैन। लजिक र रिजनिङ के कारणले गर्दाखेरि यो एन्सर आएको, what is the logic behind this answer भन्ने कुरो तपाईँको सोध्ने भएन। चाहे चोरेर लेखेको हो कि अथवा तपाईँको चाहिँ गरेर लेखेको हो कि अथवा मेथड के हो भन्ने कुरो त्यहाँ तपाईँको माइने राख्दैन। भनेपछि यहाँ 25 नम्बरको एमसिक्यू आउने भएको कारणले गर्दाखेरि that's half part of के भनेर भन्दाखेरि ओभरअल फुल मार्क्सको त आधी भयो। त्यही कारणले गर्दाखेरि के त भनेर भन्दाखेरि र तपाईँको चाहिँ आयो भने अन्त के भयो भन्दाखेरि मार्क्स सेक्युरिङ पनि हो। यसलाई हामीले के गर्न सक्यौँ भनेर भन्दा यो मार्क्स सेक्युरिङ भएको कारणले गर्दाखेरि यसलाई तपाईँले यदि छिटो गर्नुभयो भने के हुने भयो भनेर भन्दाखेरि अरू क्वेसन्सहरूलाई गर्नको लागि चाहिँ टाइम बढी बस्ने भयो। ठिक छ, त्यही अनुसारले हामीले के गरौँ त भनेर भन्दाखेरि कसरी चाहिँ एक्सपिडिएट गर्न सकिन्छ त नि क्वेसन्सहरूलाई भन्ने हिसाबमा हामीले के गरौँ भन्दाखेरि हेरौँ है। भनेपछि बेसिक च्याप्टरबाट जाउँ। फर्स्टमा हामीले पढ्यो के भयो भनेर भन्दा च्याप्टर नम्बर 1 हेर्नु, जे जति भ्याइन्छ त्यो तपाईँको चाहिँ गरौँला, त्यसपछि तपाईँहरूले पनि आफैले पनि सल्भ गर्नु पऱ्यो है। अब यो च्याप्टर भनेको च्याप्टर 1 तपाईँले मानव क्याप 1मा पढ्नु नै नभएको भए पनि गर्न सक्नुपर्ने च्याप्टर हो। किन भन्दाखेरि 8-9मा जे पढ्यो त्यही हिसाबको तपाईँको चाहिँ हाम्रो क्वेसन्सहरू आउँछ। 2 jars of capacity 3 and 5 litre are filled with तपाईँको के भन्यो भन्दाखेरि मिक्सचर अफ अल्कोहल एन्ड तपाईँको चाहिँ वाटर भन्ने कुरो भयो। ठिक छ, मानौँ 3 लिटर चाहिँ हाम्रो के हो, this is निटमा खाने पिउने बेलामा निट खाने कि तपाईँको डाइल्युटेड खाने भन्ने हुन्छ। यो तपाईँ के छ भनेर भन्दाखेरि अल्कोहल मात्र, पानी नमिसाइकन भन्ने कुरोहरू भयो। त्यसमा तपाईँ के गरौँ भनेर भन्दाखेरि वाटर पनि मिसाउँ भन्ने कुरोहरू भयो। मिसाउँ भन्ने कुरो अहिले गरेको छैन है। दुईवटा जार भन्ने कुरोहरू भयो। इन the smaller जार जसको क्यापेसिटी कति छ अरे भन्दा 3 लिटर र 5 लिटर छ अरे भन्ने कुरोहरू भयो। Are filled with the mixture of के भनेको छ भनेर भन्दाखेरि अल्कोहल एन्ड वाटरको मिक्सचरले तपाईँ के गरिन्छ अरे भन्दाखेरि मिक्स गरिन्छ भन्ने कुरो भयो। इन the smaller jar 25% of the mixture is alcohol भनेर भन्यो। भनेपछि सानो भाँडामा तपाईँ के छ अरे भनेर भन्दाखेरि 25% अल्कोहल छ अरे र तपाईँको ठुलो भाँडामा तपाईँ के छ अरे भनेर भन्दाखेरि 25% चाहिँ वाटर छ अरे भन्ने कुरो भयो। र तपाईँको चाहिँ के भनेको छ भन्दा the jar are emptied into तपाईँको के भन्यो भनेर भन्दाखेरि 9 लिटर तपाईँको cakes and remaining volume is filled up with water, then what percentage of alcohol is in the cakes भनेर तपाईँको चाहिँ भन्यो। अब यहाँ तपाईँको चाहिँ 5 र 3 जोड्दा कति हुन्छ, 8 हुन्छ। कहाँबाट यहाँ 9 लिटर आयो त्यसो भए भन्दाखेरि त्यहाँ के भनेको छ भनेर भन्दा त्यो क्याक्समा हाल्ने बेलामा फेरि पानी पनि थपियो अरे, अझै पानी थपियो भनेर तपाईँको चाहिँ भनेको छ। The jar are emptied into 9 litre cake and remaining volume is तपाईँको फिल्ड अप विथ वाटर भनेर भने। हेर्नु है, यसलाई डायग्रामेटिकली मैले प्रेजेन्ट गरेँ भने एउटा भाँडा सानो, एउटा भाँडा तपाईँको चाहिँ ठुलो अरे। ठिक छ, यो तपाईँको चाहिँ यसको फुल क्यापेसिटी कति हो अरे भन्दाखेरि 3 लिटर, यसको तपाईँको चाहिँ फुल क्यापेसिटी कति हो भन्दाखेरि 5 लिटर। अब यसमा के छ अरे भनेर भन्दाखेरि यो स्मलर जारमा तपाईँको 25% अल्कोहल छ अरे। अल्कोहल तपाईँको कति छ भनेर भन्दाखेरि 25% भनेपछि यहाँ 3 लिटरको 25% गर्दा कति भयो, गर्न सक्नुहुन्छ? 3/4 भनेर भनेको 0.75 आयो होला। यति लिटर तपाईँ के छ भन्दाखेरि 25% तपाईँको चाहिँ अल्कोहल छ भन्नुको मतलब 25 पर्सेन्ट भने 0.75 अल्कोहल भयो भनेपछि वाटर कति भयो? 2.25 लिटर वाटर भयो। हो, यही कुरा हो। This is alcohol, this is water. यता भन्नुहोस्, यता 25% चाहिँ तपाईँको चाहिँ के हो अरे भन्दाखेरि वाटर हो अरे। 25% भनेको भागा 4 गर्ने हो भन्ने तपाईँले बुझ्नु पऱ्यो। 5 भागा 4 भनेको 1.25, 1.25 के छ अरे? वाटर छ अरे। भनेपछि बाँकी रह्यो 3.75 अल्कोहल। अब 9 लिटरको भाँडामा तपाईँको चाहिँ यिनीहरूलाई खनाइयो अरे। फेरि टोटल यो 9 लिटरको भाँडामा तपाईँ खनाउँदाखेरि अब 9 लिटर पुऱ्याउने हो भने वाटर कति भयो? Can you tell me? Water is तपाईँको चाहिँ 2.25 थियो पहिल्यै, यसमा 1.25 जोड्नु भयो र अझै 1 लिटर तपाईँको वाटर थपियो अरे। भनेपछि प्लस 1 गर्दाखेरि कति भयो त? 4.5 लिटर वाटर भयो। भनेपछि बाँकी तपाईँको के हुने भयो त? अभियसली 4.5 चाहिँ अल्कोहल हुने भयो। भनेपछि कति पर्सेन्ट भयो त? 50%। 9को कति पर्सेन्ट हो त यो 4.5 भनेको भन्दाखेरि 50%। यसरी तपाईँले के गर्नु पर्यो भन्दाखेरि दिमागलाई त्यही अनुसारले यस्तो हो यस्तो हो भनेपछि तपाईँको चाहिँ यति हो भनेर यहाँ कुनै पनि तपाईँको चाहिँ हाम्रो के दिनु पर्दैन भनेर भन्दाखेरि हुन त गर्न पर्यो, यही सब्जेक्टिभमा आयो भनेर भन्यो भने त के गर्नु पर्यो? फेरि यसरी यसरी गरेको भनेर भन्नु पर्यो, त्यहाँ भन्नु परेन। मैले यही डायग्राममै बनाइसकेँ, यति वाटर छ, यति अल्कोहल छ, यति वाटर छ, यति अल्कोहल छ भनेपछि तपाईँ के हुने भयो त भन्दाखेरि मैले वाटर वाटर जोडेँ, 2.5 1.5 जोडियो। यसमा अझै थप वाटर तपाईँको चाहिँ हाम्रो के गरेको छ भन्दाखेरि थपेपछि 4.5 भनेको 50%। नेक्स्ट, दुईटा नम्बरको रेसियो 7:9 को छ अरे। If the sum of number is 112 then the larger number कति हुन्छ अरे? यो त सहिलै भयो। दुईटा नम्बरको तपाईँको चाहिँ सम कति हुन्छ अरे भनेर भन्दाखेरि 112 हुन्छ अरे, ठिक छ। र यिनीहरूको रेसियो कति छ अरे भनेर भन्दाखेरि तपाईँको चाहिँ हाम्रो दियो 7:9 को रेसियोमा छ भनेर भन्यो भने नि हाम्रो ठुलो नम्बर कति सानो नम्बर कति भन्ने कुरा आयो। Let the number be 7x and 9x भन्नु पर्यो। 7x र 9x भयो, यो दुईटा जोड्दाखेरि 112 हुनु पर्यो अरे। भनेपछि यो प्लस यो भनेको 112 अर 9 र 7 जोड्यो 16x is equal to 112 र x भनेको कति भयो गर्नुहोस् त कति आयो? x कति हो भनेपछि 9x कति हो भनेर निकाल्नु पर्यो। 7 हो भनेपछि 9x भनेको कति भयो? ठुलो number is the 9x which is 63, 9 7 63 आयो। यसरी टिक लाउनु पर्यो। यसमा तपाईँको चाहिँ के छ भन्दा जति नै तपाईँले च्याप्टर नम्बर 1 पढ्नु भएको भए तापनि अथवा नपढ्नु भएको भए तापनि के हुन्छ त भन्दा तपाईँको बेसिक आइक्यू कस्तो छ अथवा 8-9 क्लासदेखि जे पढ्नुभयो त्यही कुराहरू नै तपाईँ के हुन्छ भन्दा दोहोरेर आउँछ है, आइहाल्छ नि तपाईँको चाहिँ। यो त तपाईँको चाहिँ यस्तो खाले क्वेसन्सहरू भनेको यहाँ मात्र होइन, जस्तै बाहिर जानु पऱ्यो, स्याट गर्नु पऱ्यो भन्यो भने नि यही हो तपाईँको चाहिँ। योभन्दा माथिको म्याथको लेभलको क्वेसन खासै तपाईँको चाहिँ आउँदैन। पछि तपाईँको मास्टर्स पढ्नु पऱ्यो, एमबिएहरू पढ्नु पऱ्यो, त्यहाँ पनि त आउँछ के भन्दा यही म्याथमेटिक्स, यस्तै खाले म्याथमेटिक्स आउँछ। जेनरल तपाईँको चाहिँ हाम्रो म्याथमेटिक्स एप्टिट्युड टेस्टमा यही नै हुन्छ है। मतलब यही क्वेसन आउँछ होइन कि तपाईँको चाहिँ के भन्दा यस्तै यस्तै क्वेसन तपाईँको चाहिँ, तर 8-9कै लजिकले तपाईँको चाहिँ काम गर्ने खाले, 9-10 क्लासमै पढेको लजिकहरूले काम गर्ने खाले है। यो सहीले छ होला। यहाँ के भन्यो भन्दाखेरि the first second fourth term of a proportion are तपाईँ के भनेको छ भनेर भन्दाखेरि 16, 24 र 54 हो अरे। Then third term भने के हो? प्रपोर्सन भने कहिले भन्थ्यौँ अरे? एबिसिडीलाई हामीले प्रपोर्सनमा कहिले भन्छौँ अरे भन्दाखेरि A by B is equal to C by D भनेर भनेको थियौँ। First term is divide by second term गर्दा third term by fourth term हुनु पऱ्यो अरे। भनेपछि 16 भागा 24 गर्दा के हुनु पऱ्यो? थर्ड टर्म भने त्यही थाहा छैन मलाई, भागा 54 हुनु पऱ्यो अरे। गर्दाखेरि एक्सको भ्यालु कति आयो ल भन्नुहोस्। 54 इन्टु 16 भागा 24 गरौँ त, यसरी नै हो। तपाईँ के गर्नु पर्यो भन्दा फटाफट क्वेसन आउँछ सल्भ गर्दै जाने, क्वेसन आउँछ सल्भ गर्ने, त्यति नै तपाईँको चाहिँ हाम्रो सायद क्वेसनमै लेख्न चाहिँ दिँदैन क्या हो, रफ पेपर तपाईँको चाहिँ हाम्रो दिन्छ। र यो क्वेसनलाई तपाईँले घर ल्याउन पाउनुहुन्न, यो एमसिक्यूको चाहिँ के गर्नुपर्छ भन्दा त्यहीँ नै डिपोजिट गर्नुपर्ने हुन्छ भने अर्को गोलो नलाउने क्वेसन्सहरूलाई तपाईँले के गर्नुहुन्छ भन्दाखेरि घरमा ल्याउन पाउनुहुन्छ अब्जेक्टिभ क्वेसनहरूलाई है। भनेपछि 5 नम्बर त्यो कारण के होला भन्दा जम्मै अब आइज्ञानलाई पनि त अब क्वेसन बनाउनलाई हरेक एटेममा झ्याउ हुन्छ, फेरि त्यही रिपिटेड क्वेसन आयो भने त मान्छेले रटेर पनि तपाईँको चाहिँ एन्सर दिन सक्छ भन्ने हिसाबमा के हो त भन्दा त्यसलाई तपाईँले पास्ट क्वेसनहरू हेर्नुभयो भने एमसिक्यू नपाउने कारण त्यो हो। लजिक बिहाइन्ड this चाहिँ के हो भनेर भन्दा रटेरै पनि एन्सर देला कि भन्ने कुरो भयो। कहिलेकाहीँ आइज्ञानले हुबहु क्वेसन दिनुपर्ने अवस्था होला पहिलो एटेमको दोस्रो एटेममा, त्यस्तो नहोस् भन्नको लागि तपाईँको चाहिँ एमसिक्यूहरू छुट्टै कम्पाइलेसन छ, त्यहाँबाट तपाईँको हेर्नु पऱ्यो है।
सानो क्यालकुलेटर किन युज गर्न?
खै त्यो चाहिँ मलाई थाहा छैन, अब त्यो तपाईँको चाहिँ हाम्रो दिनुपर्ने हो अब अहिलेको जमानामा, तर दिँदैन तपाईँको चाहिँ। र 12 डिजिटको क्यालकुलेटर भनेर स्पेसिफिकल्ली भनेको छ है त्यहाँ, त्यसलाई पनि मध्यनजर गर्दै हेर्नु पऱ्यो। भनेपछि स्क्वायर रुट भएको क्यालकुलेटर नै तपाईँको चाहिँ युज गर्नु पऱ्यो है। नेक्स्ट के भनेको छ, सिट्स फर म्याथमेटिक्स, फिजिक्स र biology in a college are तपाईँको 5:7:8. There is a proposal to increase the seat by 40%, 50% and 75% respectively. What is the तपाईँको चाहिँ रेसियो अफ the increase seat? भनेपछि हामीले के गर्नु पर्ला भन्दाखेरि यहाँ तपाईँको चाहिँ कतिवटा सिट हो मलाई थाहा छैन, तर रेसियो के छ 5, 7 र 8 को रेसियोमा छ अरे। भनेपछि can I से के त भनेर भन्दाखेरि सिटहरू लेटस चाहिँ तपाईँको सिटहरू के छ अरे भन्दा 5x, 7x र 8x छ अरे। र यसलाई 40%, 50% र 75%ले बढाउँदाखेरि हाम्रो 40% बढाएपछि कति हुन्छ भन्दाखेरि 5x थियो, 40% बढाउनुहोस् भन्दाखेरि मैले सर्टकट के भने भन्दाखेरि 40% बढाउँदाखेरि 5x plus 40% of 5x भनेर भन्ने हो। भन्दाखेरि 5x common लिँदाखेरि के आयो 1 प्लस 0.4 हुन्छ भन्दाखेरि 5x into 1.4 गर्ने भनेर भनेको थिएँ। 30% बढाउनुहोस् भन्यो भने इन्टु 1.3 गर्ने, 20% बढाउनुहोस् भन्यो भने इन्टु 1.2 गर्ने, 75% बढाउनु भन्यो भने इन्टु 1.75 गर्नु पऱ्यो। भनेपछि नयाँ सिट कति हो भनेर भन्दाखेरि म्याथमेटिक्सको 5x into कति गर्नु पऱ्यो 1.4, यता फिजिक्सको इन्टु 50% बढाउनु भनेपछि इन्टु 1.5, यता हाम्रो के भयो इन्टु 1.75। भनेपछि यो रेसियो लिने त हो। भनेपछि रेसियो लिँदा एक्स एक्स त सबैमा काटियो, रह्यो के त भनेर भन्दाखेरि 5 इन्टु 1.4 भने 7 हो।
Yes sir. 5 into 1
गर्नुहोस् त कति आयो
7 हो।
7 is to 15 into 7
10.5।
10.5, 8 into 1.75 कति आयो
14।
14। अब मलाई के चाहियो भन्दा यहाँ पोइन्टमा त कहीँ एन्सर तपाईँको चाहिँ दिएको छैन। अब यदि पोइन्टमा एन्सर नदिइसकेपछि मैले के गर्नु पर्यो त भन्दाखेरि यसलाई यदि पोइन्टमा नलाने हो भने कतिले मल्टिप्लाई गर्नु पर्यो, 2ले मल्टिप्लाई गर्नु पर्यो। 2ले मल्टिप्लाई गर्दाखेरि 7 दुना 14, यता 10.5 दुना 21, यता 28 आयो होला। भनेपछि यो सबलाई कतिले खान्छ फेरि 7ले खान्छ। 7 दुना 14, 7 तिया 21, 7 4 28। भनेपछि एन्सर यो होला।
6को।
6 को पढाउँ के भनेको छ, A sum of money is distributed to A, B, C, D in the proportion of 5:2:4:3 अरे।
यो प्रपोर्सनमा बाँड्यो अरे। यसले जति पायो, यसले 5 रुपियाँ पायो, यसले 2 रुपियाँ पायो, यसले 4 रुपियाँ पायो, यसले 3 रुपियाँ पायो भनेर भने होइन कि यो पनि हुन सक्ला, तर हुन सक्ला यो 50, यो 20, यो 40, यो 30 भयो पनि के भयो, यो प्रपोर्सनमा भयो। यदि सीले तपाईँको चाहिँ के गर्छ अरे भन्दा डीले भन्दा 1000 रुपियाँ बढी पाउँछ भने बीको सेयर कति हो अरे भनेर तपाईँको चाहिँ हाम्रो भन्यो। यहाँ के देख भनेर भन्दाखेरि एउटा प्रपोर्सन तपाईँको चाहिँ दिएको छ कसको बिचमा भनेर भन्दा सीले 1000 बढी पाउँछ अरे डीले भन्दा भनेर भन्यो। भनेपछि let the amount receive be मैले भने के भनेर भन्दाखेरि यसलाई 5x पाएको भनेर भने, यसलाई 2x पाएको भने, यसले 4x पाएको भने, यसले 3x पाएको भने, ठिक छ। अब के भनेको छ भन्दा सीले 1000 रुपियाँ बढी पाउँछ अरे डीले भन्दा, भनेपछि can I say
4x equal to
4x is equal to 3x plus तपाईँको चाहिँ 1000 रुपियाँ मोर हुन्छ अरे भनेर भन्यो।
1000
भनेपछि x भनेको 1000 भयो, भनेपछि बीले कति पायो भनेर भन्दाखेरि 2x, 2000।
2000।
गाह्रो हो भन्दाखेरि दिमाग चल्यो गाह्रो होइन, नत्र गाह्रै हो भनेर तपाईँको चाहिँ भन्नु पर्ला। यहाँ के भन्यो, in a mixture of 60 litre, 60 लिटरको मिक्सचरमा तपाईँको चाहिँ वाटर र तपाईँको चाहिँ मिल्कको रेसियो 2:1 छ अरे, अथवा मिल्क र वाटरको रेसियो 2:1 छ अरे। भनेपछि मिल्क कति वाटर कति,
40 litre milk, 20 litre water.
2/3 into 60 भनेको मिल्क कति रहेछ, 40 लिटर रहेछ। भनेपछि वाटर कति, 1/3 इन्टु 60 भने तपाईँको कति आयो, 20 आयो। अब के गर्ने अरे भनेर भन्दाखेरि वाटरको क्वान्टिटी कति थपौँ ताकि नयाँ रेसियो चाहिँ तपाईँ के होस् अरे भनेर भन्दा 1:2 होस् अरे, ठिक छ। भनेपछि के गर्नु पर्ला भन्दाखेरि मिल्कको क्वान्टिटी त दिएकै छ 20, 1:2 भन्ने बित्तिकै हामीले के बुझ्यौँ भन्दा यहाँ रेसियोमा मिल्क र वाटरको छ भने यहाँ पनि मिल्क र वाटरै होला भन्ने बुझ्नु पऱ्यो कि परेन? पऱ्यो। मिल्कको रेसियो is तपाईँको 40 is divided water भनेर 20 थिँदै थियो, कति थपौँ भनेर भन्यो भन्दाखेरि कति थपौँ भन्नु पऱ्यो, let the amount to be added water be x भनेर भन्नु पऱ्यो। यो जोड्दा कति हुनु पऱ्यो अरे भन्दाखेरि 1/2 हुनु पऱ्यो अरे भन्ने कुरो आयो। त्यसै पनि तपाईँको चाहिँ हाम्रो के छ भनेर भन्दाखेरि यो 40 हुनको लागि यो कति हुनु पर्यो,
यो 80 हुन्छ।
80 हुनु पर्यो, भनेपछि 60 थप्नु परेन र। मैले यसरी क्रस मल्टिप्लाई गरेर गरिराख्नु पर्ने जरुरी पनि भएन। यहाँ के छ भनेर भन्दा यसको डबल यो हुनु पर्यो भनेपछि यो 40 भएपछि यो 80, 80 भएपछि यो 20 छँदैछ भनेपछि यो कति हुनु पर्यो, 60 हुनु पर्यो। Next one. अब एक हिसाबमा तपाईँले कति मिनट लाउने त भन्दाखेरि टेन्टेटिभली एउटा क्वेसनलाई कति मिनट लाग्नु पर्यो भन्दाखेरि मार्क्स अनुसारले तपाईँले चाहिँ एलोकेट गर्न सक्नुहुन्छ। तपाईँको 50 मार्क्सलाई कति घन्टा हो, 1.5 घन्टा। 1.5 घन्टा भने 90 मिनट। 50 मार्कलाई 90 मिनट भनेपछि एउटा मार्कलाई 90 is divide by 50 गर्दा कति भयो, 1 पोइन्ट
1.8।
लगभग टेन्टेटिभली यति मिनटमा तपाईँले एउटा क्वेसनलाई भ्याउनु पर्यो। भ्यायो भन्यो भने नै भ्याइएला सबै क्वेसन गर्नलाई, नत्र भन्यो भने सहिलो हुँदा हुँदै पनि पेपर हामीले के हुन्न पछाडि पछाडिको नभ्याउन सक्छौँ। नेक्स्ट 8 नम्बर, ए र बी टुगेदर have 1210 रुपियाँ, ठिक छ। If 4/15 of A amount is equal to 2/15 of B को amount, how much B have भनेर भन्यो। एसँग जति छ त्यसको 15 भागको 4 भाग बराबर बीसँग जति रकम छ त्यसको 5 भागको 2 भाग गऱ्यो भने बराबर हुन्छ अरे। भनेपछि कसरी गर्नुहुन्छ? Let they have तपाईँको चाहिँ एसँग एक्स छ अरे, एक्स रुपियाँ छ अरे, भने बीसँग कति छ भन्दाखेरि एसँग भएको एमाउन्टलाई एक्स भने x into 4 upon 15 is equal to बीसँग भएको रकम 2 अपन 5 इन्टु बीसँग कति हुनु पर्यो त्यसो भए 1210मा कति घटाउनु पर्यो?
9।
एक्स घटाउनु पर्यो। ल गर्नुहोस् त, 5 3 15 भनेपछि 6 भयो। 4x is equal to 6ले multiply गर्नुहोस् त, 7260 इन्टु तपाईँको चाहिँ हाम्रो 6x or यता जाँदा 10 भयो भनेपछि एक्स भनेको 726 आयो। एक्स भनेको कसको? एसँग भएको भनेपछि बीसँग भएको कति हो त? 1210मा 726 घटाउनु पर्यो, कति आयो? यो होला, किन 50 64 हुनै पर्यो, भनेपछि यही हुनु पर्ला। यो स्पिडमा तपाईँले गर्न सक्नुहुन्छ कि नै? यत्रै स्पिडमा त तपाईँको चाहिँ यही स्पिडमै गर्नुपर्छ भन्ने जरुरी भएन, तर तपाईँ के भयो भनेर भन्दा इजिली आरामले तपाईँको चाहिँ हाम्रो क्यालकुलेट गर्नुभयो भयो। जस्तै कम्पिटेटिभ इक्जाममा के हुन्छ भन्दाखेरि उहाँले सोध्नुभयो सर साइन्टिफिक क्यालकुलेटर युज किन गर्नु पाइन्न भन्दा त्यहाँ त क्यालकुलेटरै युज गर्नु पाइन्छ। तपाईँले के गर्नुपर्छ भनेर भन्दाखेरि राष्ट्र ब्याङ्कको जाँच दिनुभयो अथवा तपाईँको चाहिँ कुनै लोकसेवामा जाँच दिनुभयो भने आउने क्वेसन यस्तै यस्तै हो, तर विदाउट क्यालकुलेटर तपाईँले काम गर्नु पर्यो, दिमागले अथवा हातले नै गर्नुपर्ने हुन्छ है। 9 number, two numbers are 20% of third number. ठिक छ, कुनै एउटा नम्बर तपाईँको चाहिँ अरू कुनै अरू नम्बरको 20% छ अरे भनेपछि फर्स्ट नम्बर भनेको के छ अरे भनेर भन्दाखेरि first number is 20% of third number र तपाईँको चाहिँ हाम्रो अर्को नम्बर चाहिँ 50% अफ तपाईँको चाहिँ थर्ड नम्बर छ अरे।
एकछिन सर, त्यो माथिपट्टिको नम्बर 484 होइन?
त्यो के भनेको एन्सर?
84।
घटाउँदाखेरि कति, घटाउँदा कति आयो त्यो हो है।
484।
726 घटाउँदाखेरि हो क्यालकुलेसन ठिकै भयो, योमा यो घटाउँदा 484 आयो भने त्यही भयो। नेक्स्ट, यो पनि होइन रहेछ मैले भनेको, के रहेछ पहिला क्वेसन पढाउँ त्यसो भए। Two numbers respectively are 20% and 50% more than the third number अरे। थर्ड नम्बर भन्दा 20% र तपाईँको चाहिँ हाम्रो के छ अरे भनेर भन्दाखेरि 50% बढी छ अरे भन्यो भने उनीहरूको बिचको रेसियो कति हो? फटाफट कसरी गर्ने? मानौँ तेस्रो नम्बर के हो अरे भन्दा एक्स हो अरे, कुनै पनि तपाईँको चाहिँ हाम्रो एउटा तपाईँको चाहिँ थर्ड नम्बर भन्यो भने पहिलो नम्बर 20% ज्यादा छ भनेपछि can I say 1.2x छ पहिलो नम्बर। दोस्रो नम्बर 50% ज्यादा छ अरे भनेपछि कति छ? 1.5x भनेपछि यिनीहरूको रेसियो निकाल्नु छ अरे। भनेपछि 15 12 भागा 15 भनेको 3 3 चौको 12, 3 पञ्चे 15, 4:5 हो, 3:5 होइन, 4:5 भन्नु पर्यो। नेक्स्ट 10 नम्बर, 8400लाई एबिसिडीमा यसरी बाँड्नुहोस् कि the share of A and B, B and C and C and D are in the ratio of 2:3, 4:5, 6:7 भनेर तपाईँको भयो। ल ट्राई गर्नुहोस् त सबै, मैले फटाफट फटाफट गरिदिँदाखेरि अन्डरमाइन पो हुने हो कि तपाईँहरूको।
भयो यति कुरा। कसरी गर्ने त्यो धेरै तरिकाहरू होलान्, धेरै तरिका मध्येमा छोटो तरिका तपाईँले के गर्नु पर्यो भन्दाखेरि अप्नाउनु पर्यो। यहाँ के दिएको छ? ए र बी, बी र सी, सी र डीको तपाईँको चाहिँ हाम्रो रेसियो दिएको छ। मैले यदि तपाईँलाई A is to B is to C is to D दियो भने तपाईँको चाहिँ के गर्न सक्नुहुन्थ्यो होला? आरामले गर्न सक्नुहुन्थ्यो। अब हामीले के गर्नु पर्यो भन्दा यो नि सीसँग सम्बन्धित हो, यो पनि सीसँग सम्बन्धित हो, हो भनेपछि एउटै नम्बरमा लिएर आउनु सक्यो भने सजिलो हुन्थ्यो कि भन्ने कुरोहरू तपाईँको चाहिँ आयो। जस्तै 3 र 4 को एलसिएम कति भयो? 12। भनेपछि 12 पुऱ्याउनु पर्यो। 12 पुऱ्यायो भने नि द्याट्स के भनेर भन्दा कमन नम्बरमा पुग्ने भयो। 12मा पुऱ्याउनुको लागि मैले के गर्नु पर्यो भन्नुहोस् त? यहाँ 3लाई 12मा पुऱ्याउनुको लागि के गर्नु पर्यो? 4ले मल्टिप्लाई गर्नु पर्यो। भने के भयो? 4ले मल्टिप्लाई गर्नुहोस्, 2 चौको 8, 3 चौको 12। यसलाई फेरि तपाईँ कमन लिएर आउने हो भनेर भन्यो भने के गर्नु पर्यो भन्दाखेरि यसलाई 12मा लानु पर्यो। 12मा लाँदाखेरि के भयो? 4 3 जा 12, त्यस्तै 5 3 जा 15, यो भन्नु पाएँ। अब यसलाई पनि 15मा लानु पर्यो अरे। जसरी गरे पनि भयो। तपाईँको चाहिँ 15मा पुऱ्याउनको लागि, यसलाई 15मा पुऱ्याउनको लागि 6लाई कतिले मल्टिप्लाई गर्नु पर्यो ल भन्नुहोस्? 6लाई कतिले मल्टिप्लाई गर्नु 15 आउँछ? 15 भागा 6ले, 15 भागा 6 भनेको कति हो? 2.5। भनेपछि 2.5ले मल्टिप्लाई गरिदिनुहोस्। 6लाई 2.5ले मल्टिप्लाई गरेको कति भयो? 15। त्यस्तै 7लाई 2.5ले मल्टिप्लाई गर्यो भने कति भयो?
17.5।
17.5 आउँछ। भनेपछि यिनीहरूको बिचमा रेसियो कति रहेछ भन्दा यसलाई स्किप गरौँ। यो र यो भन्नु तपाईँको चाहिँ हाम्रो के भयो भनेर भन्दाखेरि बराबर नै आयो। यो सी भनेर भनेको 8 is to 12 is to यो भनेको के हो? 12 र 15 is to 15, 15 15 एउटै आयो, is to 17.5। यो रहेछ तपाईँको चाहिँ एबिसिडीको रेसियो। ल कति आयो भनेपछि तपाईँको चाहिँ हाम्रो ए को भाग 8 is divided by 20 र 15 कति भयो? 35। 35 र 17.5 भनेको 52.5 इन्टु तपाईँको चाहिँ 8400। गर्नुहोस् त कति आयो? How much कति आयो?
280।
1280। अरू कुनै मेथड छ कि? प्रतीकले निकालेको थियो, अरू मेथड केही छ कि कसरी गर्नुभयो तपाईँले?
पहिला त्यो 8 12 बनाएपछि यता 15 6 र 7 पनि चलाएको थिएन, दुईवटा फर्स्टको दुईवटा रेसियो मात्रै चलाएको थियो, अनि फेरि 15 र 6लाई चाहिँ इक्वल बनाएको।
ल ठिक छ, जसरी भयो नि उहाँले के गर्न खोज्नुभयो अथवा मैले पनि के गर्न खोजेँ त भन्दाखेरि तपाईँको यहाँ के दिएको छ भन्दा यस्तो क्वेसन आउँदाखेरि जस्तै 2:3 भयो, यो भने तपाईँको ए र बीको कुरा गयो। त्यस्तै तपाईँको 4:5 यो बी र सीको कुरा हो। त्यस्तै तपाईँको चाहिँ 6:7 सी र डीको कुरा हो। अब यसरी तपाईँको दिँदाखेरि चारवटा ratio A is to B is to C is to D चाहियो भने के गर्नु पर्यो तपाईँले भन्दाखेरि प्यारिटीमा लिएर आउनु पर्यो। प्यारिटीमा कहिले आउँछ भन्दा यो नम्बर र यो नम्बर एउटै आयो भने, किन भन्दा यो नि बी हो, यो नि बी हो, एउटै नम्बरमा ल्याउनु पर्यो। नम्बरमा ल्याउने कसरी त भन्दाखेरि मैले के गर्न थालेँ त भनेर भन्दा एउटै नम्बरमा ल्याउनु भनेको यिनीहरूको एलसिएम गरेँ, 3 र 4 को एलसिएम 12 भनेपछि 12मा पुऱ्याउनुको लागि के गर्नु पर्यो? यसलाई 4ले मल्टिप्लाई गर्नु पर्यो। 4ले मल्टिप्लाई गर्दा 2 चौको 8, यता 3 चौको 12, यता 12मा ल्याउनुको लागि यसलाई सबलाई केले मल्टिप्लाई गर्नु पर्यो? 3ले मल्टिप्लाई गर्नु पर्यो। ठिक छ, 3ले मल्टिप्लाई गर्दाखेरि के आयो त भनेर भन्दाखेरि 4 त्यहाँ 12, 5 त्यहाँ 15। ठिक छ, अब फेरि यो नि सी यो नि सी भनेपछि यसलाई पनि 15 लिएर आउनु पर्यो, 6लाई 15मा पुऱ्याउनु पर्यो।
भनेपछि गर्न मिल्थ्यो 6 र 5 को एलसिएम फेरि तपाईँको 30 भनेर, अनि यसलाई तपाईँको चाहिँ फेरि केले मल्टिप्लाई गर्न मिल्थ्यो होला, तर त्यो गरिराख्नु पर्यो जरुरी भएन। यसलाई 15 पुऱ्याउनको लागि मैले केले मल्टिप्लाई गर्ने भनेर सोचे भयो। 6लाई कतिले मल्टिप्लाई गर्ने 15 आउँछ भन्दाखेरि तपाईँले भन्नुभयो 6लाई मैले 15 भागा 6ले मल्टिप्लाई गरेँ भने 15 भागा 6 भनेको कति हो? 2.5ले मल्टिप्लाई गरिदिउँ अरे। 2.5ले मल्टिप्लाई गर्दा 6लाई 2.5ले मल्टिप्लाई गर्यो 15 आयो। 7लाई 2.5ले मल्टिप्लाई गर्दाखेरि 7लाई 2.5ले मल्टिप्लाई गर्दाखेरि कति आयो भन्दाखेरि 17.5 आयो। अब मैले के गरेँ भन्दा यो सब रेसियोलाई कम्बाइन गर्दाखेरि यो 12 र यो 12लाई एकचोटि लेखेँ 8:12, अनि 15को 15 भयो। यो 15 र यो 15लाई एकचोटि लेखेँ 15, अनि यो 17.5 छँदै, अनि त्यहाँबाट त आइहाल्यो। नेक्स्ट ट्राई गर्नुहोस्।
के के छ? के अरे 7 इज टु 2 छ थिएँ। अनि 35को भाग चाहिँ 7 मात्र हुन्छ, 35 होला भनेको। 35 होला भने 35 डिभाइड बाई 7 गऱ्यो, 5 आयो भने सनको एज चाहिँ 10 भयो होइन। अब 10 वर्षपछि 45 डिभाइड बाई 20 हुन्छ 2.25, अनि 9 डिभाइड बाई 4 भनेको पनि 2.25।
अब यहाँ हाम्रो यस्तो फादर सन भन्ने तपाईँको चाहिँ इक्वेसनवाला तपाईँको चाहिँ क्वेसन आयो। प्रेजेन्ट एज अफ फादर र तपाईँको सन के छ अरे 7:2 छ अरे। भनेपछि मानौँ प्रेजेन्ट एज 7x र तपाईँको 2x हो भने इक्वेसन कसरी बनाउने हेर्नु है। यति छ, यता 7x छ, यता 2x छ अरे। आफ्टर 10 इयर्स 10 वर्षपछि भनेपछि दुइटैमा 10 जोड्नु पर्यो। अहिले तपाईँको 7x र 2x छ भने 10 वर्षपछि के हुन्छ, यिनीहरू 7x plus 10 हुन्छ, यहाँ तपाईँको चाहिँ 2x plus 10 हुन्छ अरे। 10 वर्षपछि तिनीहरूको रेसियो तपाईँको 9:4 हुन्छ अरे भन्ने कुरा आयो। ठिक छ जी, 9:4 भन्नुको मतलब के गर्नु पर्यो, कता 9ले मल्टिप्लाई गर्ने कता 4ले मल्टिप्लाई गर्ने। यो छोरा हो कि बाउ हो? यता छोराको साइड भयो, यता तपाईँको चाहिँ फादरको साइड भयो। कुन सानो हुन्छ ल भन्नुहोस्? छोराको सानो हुन्छ। भनेपछि 9ले यता मल्टिप्लाई गर्ने कि 4ले मल्टिप्लाई गर्ने? त सानो नम्बर छ भनेपछि सानोलाई ठुलो बनाउनको लागि 9ले मल्टिप्लाई गर्नु पर्यो। अलरेडी ठुलो छ भनेपछि ठुलोलाई तपाईँको चाहिँ सानोले मल्टिप्लाई गर्नु पर्यो, तब बल्ल के हुन्छ, दुईवटा बराबर हुन्छ। अब यसरी बुझे पनि भयो, होइन मैले यसरी गर्छु 7x plus 10 is divided by 2x plus 10 भाग is equal to 9/4 भने पनि त त्यही आउँछ मल्टिप्लाई हुँदाखेरि त।
Plus 10 upon 2x plus 10 equal to 9 by 4.
ठिक छ, तर इजिली गर्ने हो अथवा छिटो गर्ने हो भन्यो भने हामीले यसरी गऱ्यौँ, कति नै छिटो भएर भन्नु होला। त्यो कति नै भन्दा भन्दा तपाईँको चाहिँ हाम्रो क्युमुलेट हुँदाखेरि हुनसक्छ। 7 4 28 प्लस तपाईँको चाहिँ 40 is equal to 18x plus 90, or यता आउँदा 10x is equal to 50 or x is equal to 5 भनेपछि कसको उमेर चाहियो? बुवाको उमेर चाहियो अरे भनेपछि 7 पञ्चे 35 भयो, 7x हो नि त। ल यो चाहिँ गर्न त ल पहिला 13 नम्बर तपाईँको प्र्याक्टिसै भयो। ल क्वेसन लेख्नुहोस् त पहिला, लेख्नुभयो क्वेसन?
पार्टनरसिपमा त यो जानेन भन्यो भने त तपाईँको चाहिँ के छ भन्दाखेरि एकाउन्ट्समा जम्मै खेलै यहीको छ, जम्मै रेसियो निकाल्ने, कुनै तपाईँको चाहिँ हट्छ कुनै आउँछ, अनि फेरि नयाँ रेसियो के हुन्छ, त्यो तपाईँको चाहिँ हाम्रो के भयो भन्दाखेरि यही म्याथको रेसियो बुझ्नुभयो भने बुझिन्छ, नत्र भन्यो भने त्यहाँ तपाईँको चाहिँ हाम्रो रेसियो क्यालकुलेट गर्नै गाह्रो होला हजुरहरूलाई। लेख्नुभयो क्वेसन, ल एन्सर गर्दै गर्नुहोस्। भयो, निकाल्नु भयो, कहाँ गयो? अहिले क्वेसन पो आयो क्या, यो त सेम क्वेसन नै भएछ। 17.5 दुना 35 त आउनै पर्यो, अर्कोमा इन्टु टू इन्टु टू गर्दा जे आउँछ त्यही नै तपाईँको चाहिँ हाम्रो भयो जस्तो लाग्यो मलाई। फेरि गर्नु परेन होला होइन, अहिलेकै सेम एज तपाईँको चाहिँ हाम्रो सेम एज अहिलेको जस्तै क्वेसन भयो। Next, coefficient of x square कति हो? यो तपाईँको चाहिँ टर्ममा कोफिसिएन्ट हामीले केलाई भन्छौँ? हजुर, एक्स स्क्वायरको कोफिसिएन्ट के छ योसँग? 3 छ भनेपछि 3 नै तपाईँको चाहिँ। अब यो त मैले गरिनँ, यस्तो त तपाईँले सल्भ गर्न सक्नुहुन्छ, फटाफट आउने क्वेसन। यो पनि तपाईँको सकिन्छ, यो सक्नुहुन्छ। एक्स र वाइको इक्वेसन तपाईँ के गर्नु पर्यो अरे भन्दाखेरि सल्भ गर्नु पर्यो अरे। एक्सको भ्यालु पत्ता लगाऊ अरे। अब एक्सको भ्यालु त्यसै त पत्ता लगाउनु दुईवटा भेरिएबल हुँदाखेरि दुईवटा भेरिएबल काटिन्छ होला, तब बल्ल तपाईँको चाहिँ हाम्रो के हुने भयो भनेर भन्दाखेरि मिल्ने भयो भन्ने कुरो आयो। यहाँ पनि 19y छ, यहाँ पनि तपाईँको पोजिटिभ 19y छ, त्यही भएर मिल्ने भएन भने नि दुईवटा भेरिएबल दुईवटा इक्वेसन बिना तपाईँको सल्भ हुन सम्भव हुँदैन। यदि तपाईँ के भयो भने भन्दा यसरी इक्वेसनहरू नकाटियो भने, तर यहाँ त काटिन्छ भन्ने कुरो भयो। ल यो चाहिँ गरौँ। The sum of three consecutive multiple of 7 is 357. What is the smallest multiple? के हो तिनटा consecutive multiple भनेको? सातले ठ्याक्कै खान पर्यो अरे, त्यो तिनटै नम्बरलाई खान्छ अरे, र त्यो नम्बरहरू कन्जिक्युटिभ छ भनेको एक पछि अर्को छ। जस्तै 7 र 21 पनि दुइटै तपाईँको 7को मल्टिपल हो, तर कन्जिक्युटिभ हो होइन। 7 पछि त के आउँछ अर्को मल्टिपल? 14 आउनु पर्यो। ल ट्राई गरौँ, तिनवटा जोड्दा 357 हुनु पर्यो अरे। गरौँ त गरौँ ल, तपाईँ उता गर्दै जानु, म यता आफ्नो काम गर्दै जान्छु है। त्यसको नाम कति छ अरे जोड? तिनवटा जोड्दा 357 हुन्छ अरे। ट्राई गर्नु है त।
निकाल्नुभयो सबले। यहीँ फरक पर्छ तपाईँको चाहिँ हाम्रो एमसिक्यू क्वेसनमा। कसैलाई त्यही सल्भ गर्नलाई के हुन्छ भन्दा एकछिनमै निकालिसकेको हुन्छ, कसैको के हुन्छ भनेर भन्दाखेरि अब आउँदैन। अब यहाँ तपाईँको चाहिँ तिनवटा नम्बरको जोड्दाखेरि 7ले खानु पर्यो अरे, फेरि कति आउनुपर्छ अरे? 357 आउनु पर्यो अरे तिनवटा नम्बरलाई जोड्दा। भनेपछि कसरी ट्राई गर्नुहुन्छ?
एक्स मान्छ र एक्स प्लस सेभेन।
उहाँले के भन्नुभयो भनेर भन्दा यो एक्स हो भने यो तपाईँको चाहिँ के हुनु पर्यो? एक्स प्लस 7 हुनु पर्यो, यो एक्स माइनस 7 हुनु पर्यो। तिनवटा कन्जिक्युटिभ नम्बर हो भने त यही हुनु पर्यो। सही भयो। अब के भयो त भन्दाखेरि यो र यो काटियो, 3x बराबर 357, एक्स बराबर कति? 357 भागा 3, 3 1 3, 3 1 3, कति भयो? 27, 3 9 27। भनेपछि यो बिचको नम्बर रहेछ। पहिलो नम्बरको हो भने 7 घटाउ, फेरि 119 भनेर एन्सर नलेखाउँ, के हो त नम्बर भनेर भन्दा 112 हो भन्नु पर्यो। अब त्यहाँ तपाईँको के हुन्छ भन्दाखेरि एन्सर त यसरी दिन्छ कि तपाईँ के गरोस् भनेर भन्दाखेरि स्टुडेन्टले गल्ती गरोस् भन्ने हिसाबले तपाईँ के दिएको हुन्छ भन्दा एन्सर दिएको हुन्छ। कतिले के गरिदिन्छ यार त्यो ठ्याक्कै आयो 119ले यही एन्सर हो भनेर भन्छ। किन भन्दाखेरि यहाँ स्मलेस्ट कुन हो भनेको छ नि त, भनेपछि त्यो अनुसारले तपाईँले एन्सर गर्नु पर्यो। यो सल्भ गर्न सक्नुहुन्छ। नेक्स्ट यो आयो ल 19 नम्बर, ट्राई गर्नुहोस् त। यो कमा कमा भनेको के हो? एन्ड एन्ड हो। यो भने 4 किलो स्याउ, 3 किलो चामल र 5 किलो तपाईँको चाहिँ हाम्रो मैदा लानु पर्यो। मानव पिकनिकमा यति यति सामान किनेर लैजाऊँ भनेर भनेर मैले कति खर्च रुपियाँ लाग्छ अरे?
त्योभन्दा माथि 18।
हजुर,
त्योभन्दा माथि।
ए मैले यो त म सल्भ गर्नुहोस् भनेर तपाईँको चाहिँ हाम्रो भनेको छ कि भन्ने कुरोहरू तपाईँको यसलाई सल्भ गरेर जे आउँछ त्यसको एन्सर के हो अरे भन्ने कुरो आयो। कति भयो यता लाँदाखेरि? 9x is equal to 28 भनेपछि एक्स भनेको 28 is divide 9 हो।
Minus 25।
Minus 28 is divide by 9 भनेको कति भयो गर्नुहोस् त?
3.111 1 1 1 1।
3.11। ल नन टर्मिनेटिङ रूपमा तपाईँको 1 आयो भन्ने कुरो आयो। अब यसलाई हामीले के भन्छौँ त भनेर भन्ने कुरोहरू आयो। पहिला तपाईँको चाहिँ इन्टिजर भने के हो भन्ने कुरो चाहियो। केलाई हामीले इन्टिजर भन्छौँ भन्ने कुरो भयो। इन्टिजर भनेको तपाईँको चाहिँ हाम्रो के हो भनेर भन्दाखेरि अब नम्बरहरूमा विभिन्न प्रकारका तपाईँको चाहिँ नम्बरहरू छन्। जस्तै तपाईँको चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि नेचुरल नम्बर भनेर कहाँबाट सुरु हुन्छ?
भन्दाखेरि जिरो छोडेर तपाईँको चाहिँ हाम्रो वानदेखि तपाईँको चाहिँ हाम्रो पोजिटिभ साइडमा जानु पर्यो। होल नम्बर भन्यो भने नेचुरल नम्बर र जिरो पनि हो होल नम्बर भन्ने कुरो भयो। तर इन्टिजर के हुनसक्छ भन्दाखेरि पोजिटिभ साइडमा पनि जान सक्छ, तपाईँको चाहिँ नेगेटिभ साइडमा पनि जान सक्छ भन्ने कुरोहरू भयो। भनेपछि पोजिटिभ इन्टिजर पनि हुन्छ, नेगेटिभ इन्टिजर पनि हुनसक्छ। भनेपछि -1, -2, -3 यी पनि तपाईँ के हो भन्दाखेरि इन्टिजर नै हो। अब कुरा आयो फ्र्याक्सन भनेको तपाईँलाई थाहा छँदैछ, यो फ्र्याक्सन हो कि होइन? This is also तपाईँ के भनेर भन्दाखेरि फ्र्याक्सन तपाईँको चाहिँ हाम्रो हो, ठिक छ। भनेपछि यो यसको एन्सर तपाईँ के भयो भन्दा फ्र्याक्सन भयो। तर हाम्रो के छ भनेर भन्दाखेरि अब रियल नम्बर भने के हो भन्ने कुरोहरू आयो। मलाई पनि त्यति धेरै तपाईँको चाहिँ हाम्रो सम्झना भएसम्म के भनेर पढे जस्तो लाग्छ भन्दा पी बाई क्यू फर्ममा तपाईँको एक्सप्रेस गर्न मिल्ने तपाईँको चाहिँ हाम्रो नम्बरहरूलाई तपाईँको चाहिँ रियल नम्बर भनिन्छ भनेर भने जस्तो लाग्छ। पढौँ है त के लेखेछ, what is real number भनेर सोध्नुहोस्। भनेपछि यहाँ हाम्रो रियल नम्बर भनेको इमेजिनरी नम्बरमा तपाईँको चाहिँ जानु भएन अरे। इमेजिनरी नम्बर भनेको कस्तोलाई इमेजिनरी नम्बर भनिन्छ भन्दाखेरि इमेजिनरी नम्बर भनेको रुट अन्डर तपाईँको चाहिँ -1 आयो भने यसलाई हामीले आई भन्छौँ। यो फर्ममा जानु भएन अरे, तब तपाईँको चाहिँ हाम्रो के भनिन्छ अरे भनेर भन्दा त्यसलाई हामीले रियल नम्बर भन्छौँ अरे। Real number are simply combination of तपाईँको के भन्ने हो भन्दा रेसनल एन्ड तपाईँको चाहिँ इरेसनल नम्बर भन्ने कुरोहरू भयो। जहाँ हाम्रो इमेजिनरी नम्बर छैन त्यो सबै के हो अरे भनेर भन्दाखेरि रियल नम्बर हो अरे। भनेपछि रियल नम्बरको इक्जाम्पल्समा धेरै कुराहरू तपाईँ के गर्ने भए भनेर भन्दाखेरि पर्ने भयो हो। भनेपछि डेसिमल, फ्र्याक्सन्स सबै के हो भनेर भन्दाखेरि तपाईँको रियल नम्बर हो भन्ने कुरोहरू भयो। अब त्यसपछि आयो केलाई तपाईँको रेसनल नम्बर भन्ने त भन्ने कुरोहरू भयो। What is rational number? ठिक छ, यो रहेछ। मैले पी बाई क्यू भनेको तपाईँको चाहिँ जुन भनेको थिएँ 12 क्लासमा कता कता पढे जस्तो तपाईँको चाहिँ हाम्रो लागेको थियो। के त भन्दाखेरि ऱ्यासनल नम्बर भनेको यस्तो नम्बर जुनलाई हामीले पी बाई क्यूको फर्ममा तपाईँको चाहिँ एक्सप्रेस गर्न मिल्छ अरे। क्यू जिरो हुनु भएन अरे। क्यू जिरो भयो भने के हुन्छ सर? त्यो त तपाईँ के हुने भयो भन्दाखेरि इन्फाइनाइट हुने भयो। तल तपाईँको चाहिँ हाम्रो जिरो हुने बित्तिकै त्यो त तपाईँको भ्यालु डिटरमाइन गर्न मिल्दैन भन्ने कुरोहरू भयो। भनेपछि हाम्रो यहाँ के छ त भनेर भन्दाखेरि एन्सर त जुन पनि मिले जस्तो देखिने भयो। जस्तै यो के -28 is divided by 9 भनेको तपाईँको के छ भनेर भन्दाखेरि इन्टिजर त तपाईँको चाहिँ हाम्रो होइन, ठिक छ। इन्टिजर हुनको लागि यहाँ डेफिनेसन पढ्नुहोस्, what is integer भनेर सोध्यो भने त्यहाँ भनिदिइहाल्छ। A number that is not a fraction, a whole नम्बरलाई हामीले के भन्यौँ भन्दाखेरि इन्टिजर भनेर तपाईँको भन्यो। भने फ्र्याक्सनमा तपाईँको चाहिँ हुनु भएन। भनेपछि नेगेटिभमा जान पनि सक्ने भयो, पोजिटिभमा जान पनि सक्ने भयो, तर तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि होल नम्बरमा तपाईँको चाहिँ हुनु पर्यो। त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि इन्टिजरको डेफिनेसनमा हाल्दो रहेछौँ भन्ने कुरो। भनेपछि मैले भनिहालेँ इन्टिजर त होइन। अब कुरा आयो के भनेर भन्दा ऱ्यासनल नम्बर भनेको पी बाई क्यू फर्ममा पनि तपाईँको चाहिँ एक्सप्रेस गर्न सकिन्छ कि सकिन्न भन्दा सकिन्छ, र तपाईँको रियल नम्बर पनि हो, यो फ्र्याक्सन पनि हो भन्ने कुरो भयो। अब प्रिसाइज एन्सर कुन चाहिँ दिने त भन्ने कुराहरूमा अब के छ त भनेर भन्दाखेरि अब ऱ्यासनल नम्बर भनेको पी बाई क्यूमा एक्सप्रेस हुन सक्ने नम्बर भनेपछि पी बाई क्यूमा त जे पनि एक्सप्रेस गर्न सक्छु नि। जस्तै मानौँ मैले 28 भने अरे, 28लाई के 28 भागा 1 भन्न मिल्दैन? मिल्छ। यो पनि के हो? ऱ्यासनल नम्बरै हो, ठिक छ। रियल नम्बर भने त तपाईँको ऱ्यासनल नम्बर पनि इरेसनल नम्बर पनि दुइटै तपाईँको के हो रे भनेर भन्दाखेरि रियल नम्बरमा पऱ्यो रे, जस्ट कम्प्लेक्स नम्बर हुनु भएन भन्ने कुरो भयो। भने अब यो फ्र्याक्सन भनेको जेनरली हामीले के बुझ्छौँ त भनेर भन्दाखेरि यस्तै तपाईँको फर्ममा मात्रै आउने कुराहरूलाई चाहिँ हामीले फ्र्याक्सन भन्छौँ, जुन होल नम्बरमा जेनरली छैन। भनेपछि यो तिनटैमा मिले जस्तो देखिए तापनि अलिकति प्रिसाइज एन्सर चाहिँ मलाई के लाग्यो भनेर भन्दाखेरि फ्र्याक्सन भनेर लेख्दाखेरि अलिकति बेटर जस्तो लाग्यो। किन भन्दाखेरि फ्र्याक्सन भनेको 1/2 2/3 यसमै आउने कुराहरू भएको कारणले गर्दाखेरि, ठिक छ। यो भनिरहँदाखेरि के फ्र्याक्सन तपाईँको ऱ्यासनल नम्बर होइन र भन्दा हो।
के फ्र्याक्सन रियल नम्बर होइन र भन्दा त्यो नि हो फेरि। ल यो गर्नुहोस् त, 19को कति निकाल्नु? ल सी नम्बर निकाल्नु पऱ्यो उहाँले एन्सर। ठिक छ, कसरी निकाल्नु भयो? के भनेको छ? 10 किलो एप्पल बराबर 24 किलो राइस। चेन फर्ममा गयो भने, चेन रुलमा गयो भने 2 किलो राइस बराबर कति भनेको छ? 6 किलो फ्लोर भनेर भनेको छ। फेरि फ्लोरमा सकियो भने फ्लोरमै ओपन गर्यो भने 1 किलो फ्लोरको कति भनेछ? 20 रुपियाँ भनेर भनेको छ। ठिक छ। अब हुन त चेनै रुल लाउनु पर्छ भन्ने कुराहरू तपाईँको चाहिँ हाम्रो भएन, तर यहाँ चेन रुलको क्वेसन हो र यो के होइन भन्दा यहाँ पत्ता लाऊ भने 4 किलो एप्पलको कति पर्यो अरे, 4 किलो एप्पलको कति पर्यो भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो यहाँ क्वेसनले तपाईँलाई के गर्यो भनेर भन्दाखेरि सोध्यो। ठिक छ। कसरी गर्ने त्यो आफ्नो हिसाबमा हामीले के गर्न सक्छौँ त भनेर भन्दाखेरि काम गर्न सकिन्छ। जस्तै अब गर्ने तरिकाहरू भिन्न भिन्न छन्। जस्तै मैले के भने भनेर भन्दा चेन बनाउने बेलामा चाहिँ मैले के गरेँ अरे भन्दा जस्तै चेन रुलै लाउँछु भनेर भने अरे, चेन रुलै लाउँछु भन्यो भने के गर्नु पर्यो? जस्तै यहाँ मैले रुपियाँबाट सुरु गरेँ अरे, सबै भयो नि त। जस्तै एप्पलबाट सुरु गर्यो, राइसमा खतम भयो। मैले एउटा वाक्य के भनेको थिएँ भन्दा तिमी जहाँ खतम हुन्छौ त्यहाँबाट सुरु गर्नुपर्छ चेन रुल। भनेपछि यो राइसबाट सुरु छ, राइसमा खतम, फ्लोरबाट सुरु छ, फ्लोरमा खतम। अब रुपियाँबाट सुरु भयो भने फेरि स्टार्ट पनि त कहाँबाट गर्नु पर्यो? रुपियाँबाटै गर्नु पर्यो। Let rupees X is the cost of कति भने 4 केजी एप्पल। ठिक छ, एउटा चेन पुरा भयो। अब चेन कसरी पुरा भयो भन्दा मैले एप्पलबाट सुरु गरेको थिएँ, अन्त्य पनि कहाँ गरेँ? एप्पलमै गएर अन्त्य गरेँ। भनेपछि यहाँबाट तपाईँको चाहिँ एक्सको भ्यालु पत्ता लगाउन सक्नुहुन्छ। के गर्ने त एक्सको भ्यालु पत्ता लगाउनको लागि? 24 इन्टु 6 इन्टु 20 इन्टु 4 यताको मल्टिप्लाई गर्ने, यता पनि मल्टिप्लाई गरेको चिज यता डिभाइड हुन आयो, 10 इन्टु 2 इन्टु 1 भनेपछि यो र यो काटियो, यो र यो काटियो, कति आयो? 24 इन्टु 24 आयो। गर्नुहोस् त कति भयो? हजुर 576। यो त बल्ल तपाईँ के को आयो? यसको तपाईँको चाहिँ हाम्रो एन्सर आयो। अब 3 किलो राइसको कति भन्ने कुरोहरू चाहियो। 3 किलो राइसको निकाल्नको लागि मैले के गर्नु पर्यो भनेर भन्दाखेरि यहाँ तपाईँको चाहिँ चेन कताबाट बनाउने भन्ने कुरोहरू भयो। जसरी नै तपाईँको के गर्नु पर्यो भन्दाखेरि एउटा चेन कम्प्लिट चाहिँ गर्नु पर्यो। एउटा मैले के को निकालेँ,
हजुरले 1 KG 20 rupees 20 हाल्नु 20.5
ए यहाँ 20.5 छ अरे, भनेपछि यहाँ 20.5 आउने भयो, भनेपछि एन्सर त पुरै चेन्ज भयो। 20.5 इन्टु 4 गर्दा कति भयो?
590
590.4। यो के को आयो? 4 किलो तपाईँको चाहिँ हाम्रो के भयो भनेर भन्दाखेरि एप्पलको आयो। अब के को निकाल? राइसको निकाल।
मैले 11 बजे बोलाएको थिएँ ज्योतिलाई ट्रान्सपोर्ट लिन जान। क्यान्टिनमा कलेज जानु हुन्छ तैँले जानु। भोलि जान्छ होला।
अब यति गरिसकेपछि फेरि पुरै चेन रुल लाए पनि भयो होइन, किन त्यस्तो गरिराख्नु पर्यो र? यहाँ हाम्रो के छ त भनेर भन्दा एप्पलको मूल्य आइसकेपछि अब के छ त भनेर भन्दा एप्पल र तपाईँको चाहिँ राइसको रेसियो त एउटा छ, दिएको छ भनेपछि भन्नुहोस् तपाईँको चाहिँ एप्पलको मूल्य सस्तो रहेछ कि राइसको मूल्य सस्तो रहेछ? सर यहाँ 24 छ भनेपछि त यार राइसको महँगो होला नि भन्ने तपाईँको चाहिँ हाम्रो माइन्डमा आयो भने गल्ती हो। किन भनेर भन्दाखेरि 24 किलो तपाईँको चामल किन्नको लागि जति पैसा खर्चिनुहुन्छ त्यति 10 किलो एप्पल किन्दै तपाईँको चाहिँ हाम्रो खर्चिनुपर्छ अरे। भनेपछि कसको भाउ महँगो रहेछ? एप्पलको भाउ महँगो रहेछ, स्याउको भाउ महँगो रहेछ भनेपछि अब कुरा आयो के त भन्दा उनीहरूको रेसियो त एउटा डेपिक भयो नि त, 10 र 24 को रेसियो छ भनेपछि यो के को भाउ हो? अहिले निकालेको के को? एप्पलको हो। भनेपछि राइसको सस्तो छ, सस्तो छ भन्ने थाहा भइसकेपछि हामीले कसरी पत्ता लगाउन सक्छौँ त भन्दाखेरि यो कति किलोको हो भन्नुहोस् त? यो 4 केजीको भनेपछि मैले के गरेँ भयो भन्दाखेरि this is of Apple भनेपछि राइसको निकाल्नको लागि कसरी गर्नुहुन्छ? 3 किलो तपाईँको राइसको लागि कति भन्ने कुरोहरू भयो। जस्तै यसलाई 1 किलोमा झार्नु पऱ्यो भने के गर्नु पर्यो? 590.4लाई मैले 4ले भाग गर्नु पऱ्यो। के गर्नु पऱ्यो लागि भन्दा 1 किलोको लागि निकाल्नको लागि। अब एकै किलोको प्यारिटीमा निकाल्ने हो भने, 1 किलोको प्यारिटीमा निकाल्ने हो भने तपाईँको चाहिँ हाम्रो राइसको मूल्य महँगो हुनु पर्यो कि सस्तो हुनु पर्यो भन्नुहोस् त? यो 1 किलोको आयो, 1 किलोको प्यारिटीमा राइसको मूल्य निकाल्न मन लाग्यो भने महँगो हुनु पर्यो कि सस्तो हुनु पर्यो भन्दाखेरि राइसको मूल्य सस्तो हुनु पर्यो। सस्तो कसरी तपाईँको आउँछ भन्दाखेरि 10 भागा 24 गरेर कि 24 भागा 10 गरेर सस्तो हुन्छ? 10 भागा 24 गऱ्यो भने, 24 भागा 10 गऱ्यो भने त के भयो? झन् महँगो हुन जाने भयो। यो कतिको आयो? यो फेरि 1 किलोको आयो बल्ल, 1 किलो what rice भनेपछि तपाईँको चाहिँ हाम्रो यहाँ त 3 किलो राइस भनेपछि इन्टु 3 गर्नु पर्यो। ल यति निकाल्नुहोस्, कति हो त्यति हो तपाईँको चाहिँ हाम्रो एन्सर। गरौँ त कति आयो? 3 8 जा 24। ल यसले 10लाई 5940 is divided by 8 चौक 32,
5904
04 भागा 32 गर्दा कति आयो?
184.5।
184.5। होइन, यसरी आउन्न भने फेरि अर्को चेन बनाउनु पर्यो, त्यो तपाईँको चाहिँ लामो मेथड हुने भयो। यता तपाईँको अर्को के फ्लोरको भन्नुहोस्, यो तपाईँको कति किलोको हो? 184.5 भन्ने कति किलोको अरे? 3 किलोको हो भने 1 किलोको कति? भागा 3। अब 1 किलोकै प्यारिटीमा आउने हो भने भन्नुहोस् फ्लोर र यसको रेसियो के छ? फ्लोर र राइसको रेसियो तपाईँ के छ भन्दा 2 किलो राइस किन्नलाई जति खर्चिनुपर्छ 6 किलो फ्लोरको लागि त्यति खर्चिनुपर्छ भनेपछि कुन सस्तो रहेछ? फ्लोर सस्तो रहेछ। भनेपछि अहिले निकालेको तपाईँको चाहिँ हाम्रो के को हो भनेर भन्दा राइसको हो भनेर भन्यो भने अब फ्लोरको निकाल्नको लागि सस्तो चाहियो अरे, फ्लोर सस्तो हो भनेपछि सस्तो कसरी आउँछ? 2/6 गरेर कि 6/2 गरेर? 2/6 गरेर भनेपछि इन्टु 2/6 गरेँ मैले, के को लागि? त्यसकै प्यारलल्ली तपाईँको फ्लोरको 1 किलोको मूल्य निकाल्नको लागि इन्टु कति किलो फ्लोर हो? 5 किलो फ्लोर हो। ल कसले 5 भन्छ कसले 6 भन्छ, 5 हो है। ल इन्टु 5 कति आयो? ल यही हो एन्सर
153.7
153.
7
ल तिनटालाई जोडौँ, कति आयो त नि? ल जोड्नुहोस् न। 590.4, 184.5 र 153.75। 590.4 प्लस 184.5 प्लस 153.75।
लास्टको 102.5
हजुर,
त्यो 102.5।
यो 102.5 हो। ल त्यसो भए कति आयो त? कहिले ल्याउ क्यालकुलेटर ल्याउ त, किन यति टाइम लाग्छ भने। 190.4 प्लस 184.5 प्लस 102.5, 877.4। यही निकाल्नु भएको थियो। अब कसरी निकाल्नु भएको थियो त्यो आफ्नो ठाउँमा छ। योभन्दा इजी मेथड नै हुन सक्ला, योभन्दा तपाईँको चाहिँ हाम्रो अलिक गाह्रो मेथड पनि हुन सक्ला। होइन सर, यो के के गर्नुभयो, मलाई बरु के भन्छ लामै सही, मलाई त्यही सही लाग्छ चेन रुल भनेर भन्नुभयो भने त्यसरी के गर्नु पर्यो? यो जसरी चेन बनाउनु भयो त्यस्तै चेन के को लागि बनाउनु पर्यो फेरि भन्दा राइसको लागि बनाउनु पर्यो। अब त्यस्तै चेन बनाउने हो भने कस्तो हुन्थ्यो ल भन्नुहोस् त मलाई। यदि मैले त्यही अनुसारले तपाईँको चाहिँ चेन बनाउँदै गएँ अरे भन्यो भने नि के गर्नुपर्छ? चेन कम्प्लिट चाहिँ हुनु पर्यो। अब मानौँ तपाईँलाई राइसको चाहियो हो भनेपछि मानौँ मैले राइसबाट सुरु गरेँ अरे, 2 kilo rice is equal to 6 kilo flour है। त्यसपछि फ्लोरबाटै सुरु गर्नु पर्यो। 1 किलो फ्लोरको कति भनेको छ? 20.5। चेन कम्प्लिट हुनु पर्यो भनेपछि यो रुपियाँबाट सुरु गर्ने, रुपिज कति हो मलाई थाहा छैन, एक्स कसको लागि भन्दाखेरि तपाईँको चाहिँ हाम्रो 3 किलो फ्लोर, 3 किलो तपाईँको के को लागि भने राइसको लागि 3 किलो राइस हो। यही आयो कि आएन? आयो। भनेपछि यहाँबाट एक्सको भ्यालु पत्ता लगाउनु भयो भने कति हुन्छ त? 6 इन्टु 20.5, 6 इन्टु 20.5 इन्टु तपाईँको 3 भागा 2 गर्दा 184.5 आएन र? आयो नि त। यो एउटा तपाईँको चाहिँ अर्को चेन बनाएँ मैले होइन। अब त्यसरी नै फ्लोरको लागि पनि अर्को चेन बनाउँछु भनेर भन्नुपर्छ र फ्लोरको लागि पनि फेरि चेन बनाउँदै बस्नु होला। यहाँ त तपाईँ के भनेको छ भनेर भन्दा 1 किलो फ्लोरको साढे, मैले ऊ यत्रो लामो मेथडबाट निकालेर रहेछु भनेपछि यहाँ 102.5 त्यस्तो गरेर राख्नु पर्ने जरुरी थिएन। यहाँ के थियो त भनेर भन्दाखेरि क्वेसनले नै भनेको रहेछ नि त तपाईँको चाहिँ हाम्रो के भनेर भन्दाखेरि 20.5 हो अरे 1 किलो फ्लोरको भनेपछि 5 किलोको लागि कति भन्दा 20.5 इन्टु 5 गरे हुन्थेन र? हुन्थ्यो। त त्यो इन्फर्मेसन मैले इग्नोर गरेर पनि त्यति नै तपाईँको चाहिँ आयो। द्याट्स के भन्दा म्याथमेटिक्स, हाम्रो नम्बरको गेम हो, यताउता पार्दाखेरि पनि जताबाट पनि तपाईँको मिलिराखेको हुन्छ है। ल आजलाई यति नै गरौँ। यो एउटा फेज हामीले के गऱ्यौँ भनेर भन्दाखेरि सक्यौँ। च्याप्टर नम्बर 1 को पर्सेन्टभन्दा अगाडिका तपाईँको चाहिँ पोर्सनहरूलाई हामीले के गर्यौँ त भनेर भन्दा।